नेपालमा अहिले प्याजको हाहाकार भएको छ। भारतले प्याज निर्यातमा प्रतिबन्ध लगाएपछि व्यापारीले प्याज लुकाउन थालेका छन्। सोमबार वाणिज्य विभागले कालीमाटी फलफूल तथा तरकारी बजारमा गरेको अनुगमनमा व्यापारीले प्याज लुकाएको भेटिएको हो। कालीमाटी बजारको अर्याल आलु प्याज सप्लायर्सले प्याजको गोदाम देखाउन नमानेको अनुगमनमा खटिएका निरीक्षण अधिकृत रमेश काजी श्रेष्ठले जानकारी दिए। हामीले प्याज कति स्टक छ देखाउनुभन्दा त्यहाँको व्यापारीले देखाउन मानेन, उनले सेतोपाटीसँग भने। पछि हामीले गोदाम अनुगमन गर्दा 200 बोरा प्याज स्टक रहेको पायौँ। उनका अनुसार पहिले 150 बोरा मात्र प्याज स्टक रहेको व्यापारीले बताएका थिए। पछि गोदाम अनुगमन गर्दा 200 बोरा प्याज भेटिएपछि 24 घण्टाभित्र व्यापारीलाई विभागमा आउन निर्देशन दिएको छ। भारतले प्याज निर्यातमा प्रतिबन्ध लगाएपछि एकै दिनमा प्याजको मूल्य प्रति केजी 30 रुपैयाँले बढेको कालीमाटीको तथ्याङ्कले देखाएको छ। प्याजको मूल्य एक्कासी ह्वात्तै बढेपछि विभागले अनुगमन गरेको हो। अनुगमनका लागि 4वटा टोली खटिएको थियो। टोलीले 8वटा पसलमा अनुगमन गरेको थियो। अनुगमन गर्दा खरिद र बिक्री मूल्यमा धेरै अन्तर नभएको निरीक्षण अधिकृत श्रेष्ठले बताए। बिल बिजक हेर्दा खरिद र बिक्री मूल्य धेरै अन्तर पाइएन। व्यापारीले प्रति केजी 107देखि लिएर 110, 112मा बेचेको पाइयो, उनले भने। यो समाचार हामीले सेतोपाटीबाट लिएका हौँ। यस्तै यस्तै समाचार र मनोरञ्जनात्मक भिडियो हेर्नको लागि साझा टिभीको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्।